कुकुर, बिरालो र बाँदर जस्ता जनावरले टोकेपछि रेबिज विरुद्धको खोप लगाउन अस्पताल पुग्ने बिरामीको सङ्ख्या बढ्दो छ। तर विडम्बना, देशका अधिकांश सरकारी अस्पतालमै अहिले रेबिज विरुद्धको खोप अभाव छ। राजधानीको शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पताल टेकु बाहेक अन्य सरकारी अस्पतालमा विगत करिब 2 महिनादेखि खोपको सङ्कट देखिएको छ। यति मात्र होइन, गर्मी र बर्खायामसँगै बढ्ने सर्पदंशका घटनाका लागि आवश्यक एन्टी स्नेक भेनमको समेत अभाव हुन थालेको छ। रेबिज सङ्क्रमित जनावर वा विषालु सर्पको टोकाइपछि समयमै उपचार नपाए बिरामीको ज्यान नै जोखिममा पर्न सक्छ। तर उपत्यका बाहिरका अधिकांश सरकारी अस्पतालले रेबिज विरुद्धको खोप उपलब्ध नभएको भन्दै बिरामीलाई टेकु अस्पतालमा रेफर गरिरहेका छन्।
हाम्रो तथ्याङ्कले के देखाउँछ भने अत्याधिक धेरै चाहिँ चाप हामी कहाँ पहिलादेखि नै अन्त सबैतिर भ्याक्सिनहरू नर्मली पाइराखेको अवस्थामा पनि हामी कहाँ चाहिँ भ्याक्सिन लगाउन आउने जो चाहिँ एनिमल बाइटको केसहरू चाहिँ एकदमै धेरै भएको तथ्याङ्क छ। होइन, हिजो मात्रै पनि हामीले 298 जना त नयाँ केस, पुरानो लगाउने त 800-900को हाराहारीमा सायद कति मैले डेटा ठ्याक्कै हेर्नुपर्छ, तर अराउन्ड 900को प्लस नयाँ त्यति भनेपछि त अत्याधिक धेरै चाप छ। तर अहिले गएको केही दिनहरूमा चाहिँ सुन्नमा आएअनुसार बाहिरतिर चाहिँ रेबिजको खोप चाहिँ एकदम कम पाउने सर्टेज भएको हो कि भन्ने त न्युजहरू आइरहेका छन् र हाम्रोमा पनि फ्लो चाहिँ धेरै नै बढेको अवस्था छ।
चिकित्सकहरूले कुकुर वा अन्य जनावरले टोकेपछि सामान्य घाउ सम्झेर बेवास्ता नगर्न आग्रह गरेका छन्। घाउ सानो भए पनि जति सक्दो छिटो रेबिज विरुद्धको खोप लगाउनु पर्ने उनीहरूको सुझाव छ। रेबिजको लक्षण देखिन केही दिनदेखि धेरै महिनासम्म लाग्न सक्छ, तर एकपटक लक्षण देखिएपछि बिरामीको अवस्था अत्यन्त जटिल बन्ने चिकित्सकहरू बताउँछन्। सामान्यतया लक्षण देखिएको 1देखि 7 दिनभित्र मृत्यु हुने जोखिम रहन्छ। रेबिज सङ्क्रमित जनावरमा बिना कारण टोक्ने, अस्वाभाविक वस्तु खाने, जथाभावी दौडने, स्वर परिवर्तन हुने, भुक्न नसक्ने तथा अत्याधिक र्याल निकाल्ने लक्षण देखिन्छन्। मानिसमा भने टोकेको स्थान दुख्ने वा चिलाउने, ज्वरो आउने, टाउको र मांसपेशी दुख्ने, पानी, हावा तथा ठुलो आवाजदेखि डराउने, उज्यालो सहन नसक्ने र अत्याधिक उत्तेजित हुने लक्षण देखिन्छन्। रोग अन्तिम चरणमा पुगेपछि पानी देख्ने बित्तिकै घाँटीका मांसपेशी खुम्चिने अवस्था आउन सक्छ।
हामी कहाँ फ्लो बढेको छ पहिलाको भन्दा, त्यो स्वाभाविक हो, जो यथार्थ हो। र अब खोप लगाउन समयमै पाउनुपर्ने हुन्छ होइन, खोप जति सक्दो छिटो लगाउन सक्यो त्यति प्रभावकारी हुने चाहिँ वैज्ञानिक तथ्यको कुरा हो होइन। र अब सकेसम्म सर्वसुलभमा खोप लाउन पाएदेखि र सबै जति सक्दो छिटो खोप लाउन पाएदेखि चाहिँ त्यसको प्रभावकारिता चाहिँ बढ्छ। अब यो पार्ट हो, यसलाई जति सक्दो सम्बोधन गर्न सक्यो त्यति राम्रो हुन्छ भन्ने कुरा हो। सबैभन्दा पहिला चाहिँ घाउ कहीँ जहाँ चोट लागेको छ, जहाँ चाहिँ कन्ट्याक्ट भएको छ, त्यसलाई चाहिँ एकदमै राम्रोसँग साबुन पानीले धुनुपर्छ। सबैभन्दा पहिलो गर्नुपर्ने भनेको चाहिँ साबुन पानीले धोएर त्यो घाउ छ भने घाउलाई सफा गर्नु पर्यो मजाले साबुन पानीले, र त्यसलाई ब्लिडिङ छ भने केही सफा कुराले चाहिँ थिचेर ब्लड चाहिँ कन्ट्रोल गरेर तुरुन्तै अस्पताल आउनु पर्यो। यही दुईवटा कुरा हो गर्ने।
टेकु अस्पतालको तथ्याङ्क अनुसार पछिल्लो 5 वर्षमा रेबिजका कारण 55 जनाको मृत्यु भइसकेको छ। सन् 2022मा 4 जना, सन् 2023मा 6 जना, सन् 2024मा 19 जना र सन् 2026को हालसम्म 4 जनाको मृत्यु भएको अस्पतालको अभिलेखमा उल्लेख छ। सरकारी तथ्याङ्कले नेपालमा रेबिजका कारण हरेक वर्ष 20 भन्दा बढी व्यक्तिको मृत्यु हुने देखाउँछ। स्वास्थ्य कर्मीहरूका अनुसार रेबिजको लक्षण देखिनु अघि उपचार सम्भव भए पनि लक्षण देखिएपछि बिरामी बस्ने सम्भावना अत्यन्त न्यून हुन्छ। त्यसैले जनावरले टोके लगत्तै खोप लगाउनु नै सबैभन्दा प्रभावकारी उपाय हो। तर जिल्ला र प्रदेश अस्पतालमै खोप अभाव हुँदा बिरामीहरू उपचारका लागि काठमाडौँ धाउन बाध्य छन्। बर्खायाम सुरु भएसँगै विशेष गरी तराईका जिल्लामा सर्पदंशका बिरामी बढिरहेका छन्। तर आवश्यक परिमाणमा भ्याक्सिन वितरण गर्न नसकिएको मन्त्रालयले स्वीकार गरेको छ। स्वास्थ्य मन्त्रालयले 13,200 भाइल एन्टी स्नेक भेनम खरिदका लागि टेन्डर प्रक्रिया अघि बढाएको भए पनि नेपाल आइपुग्न अझै एक महिनाभन्दा बढी समय लाग्ने जनाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा गोरख रावत, काठमाडौँ।